मान्छेले कामले जित्नु पर्यो क्या, मुखले त जो पनि बोल्छ नि हैन, मुखले बोलेको भरले भएको भए धरानमा यो अवस्था हाम्रो पहिले नै वर्ष अगाडि नै।
हजुर हजुर,
हामीले त्यो दिनहरू आएको बुझेन भने यो अहिलेको त के हो र, होइन र?
आएको छ। हो
त्योभन्दा अझै एकदमै हामीले चाहिँ पीडामाथि पीडामा बस्नुपर्ने दिन।
अब पहिलेको योजनाले ब्रिटिस जस्तो हैन, एउटा ब्रिटिस जस्तो शक्तिशाली ले पनि हैन पुरा गर्नु नसकेको चिजलाई चाहिँ हाम्रो नगर प्रमुखले चाहिँ पुरा गर्नुभएको थियो।
जसो गर्दा पनि नहुने। अब
गरेर आज हामी समला नाना र हाम्रो यहाँ फिनिसिङ टोलीमा दाता हुनुहुन्छ, हामी सँगसँगै आएका छौँ। हामी दुवैजना नानाहरूलाई नमस्कार, सेवा।
नमस्ते सेवा
सन्चै हुनुहुन्छ हजुरहरू?
सन्चै।
सन्चै आराम कुशलै कालो गुरुङ है तपाईँ भन्नुहोस् न।
आराम कुशलै छौँ होइन? हजुर। हाम्रो दाताको आज हाम्रो सहयोग लिएर आउनु भएको छ समला नाना। को को हुनुहुन्छ दाता भनिदिनुहोस् न नाना।
हुन्छ नानी। ऊ दाता, मेन दाता आजको उहाँ हुनुहुन्छ नाना है, धनकुमारी राई हुनुहुन्छ।
उहाँ हुनुहुन्छ? हजुर हजुर,
मेरो श्रीमान बलबहादुर राई जो उहीँ हुनुहुन्छ युकेमै।
बलबहादुर। ए हजुर हजुर।
अनि म चाहिँ यसो आएर यसो जङ्गल घुमौँ न भन्ने सोचले आएको है। खासै त्यसो सहयोग गऱ्यो नि त, अनि त्यहाँको जनतालाई आनन्द
ए
फोनमा उठाएर भए बोलाउँछु र नाना, तर
होइन, केही चिन्ता छैन, कहिले त अहिले केही छैन।
हजुर हजुर हजुर, ठिक छ, राम्रो, ठिकै। जङ्गल पनि घुम्नु सहयोग पनि गर्नुभएको छ होइन?
हजुर हजुर, यो धरान चाहिँ यसो घुम्नु
हाम्रो कतिजना हजुर दाता हुनुहुन्छ नाना समला?
आज मेन दाता नाना चाहिँ 20,000 अस्ति दिनुभएको थियो घरमै बोलाएर नानाले।
उहाँ हजुर 20,000 दिनुभएको थियो नानीले। अह अह
अनि किनमेल तपाईँ नै जिम्मेवारी नानी, गएर म पनि जान्छु त्यस दिन भन्नुभएको थियो।
हजुर
नानालाई मुरी मुरी धन्यवाद, आज यहीँ
हजुर
thank you तपाईँलाई पनि।
हुनुहुन्छ। अनि यहाँ अर्को दाताहरू चाहिँ के भयो भने अस्ति हामी पटनाली ग्रुपमा खाना दिएर दिएको थियौँ नि त, त्यहाँनिर चाहिँ रोहित दाजुबाट 8,000 आएको थियो।
हजुर,
अनि इन्द्र लिम्बू दाजु उहाँको परिवार युकेबाट अस्ति पनि बोलेको थिएँ।
ए हजुर
अनि उहाँहरूले जम्मा 27-28 हजार थियो पैसा, त्यहाँनिर अस्ति आधी 20,000 सक्यो, त्यो 8,000 7-8 हजारको लागि चाहिँ यहाँ पनि आज सपिङ गरेर लिएको। अनि आज उहाँ नानाले फेरि उहाँको टोलीलाई पनि नाना दिनुभएकोमा पनि नानाले पनि यहाँ आधी अनि उता आधी पनि पटनालीमा अघि छोडाएको छौँ कुखुराहरू।
म त दिँदिनँ, होइन, म त मन पर्दैन, हजुर मन पर्दैन म त।
नाना हामीले नै दुईवटा कुखुरा एक बोरा चामल सबै त्यहाँ सब्जीहरू पनि त्यहीँ। अनि त्यहाँ उहाँको अस्तिको भाग यहाँको भाग चाहिँ अलिकति उताको भाग अलिक धेरै दियौँ अस्ति। अनि त्यहाँ अनि त्यो हाम्रो इन्द्र लिम्बू दाजुहरू परिवारबाट पनि यहाँ 6-7 हजारको चाहिँ यहाँ नानाको पनि मिसाएर लिएको छु। अनि मेन दाता उहीँ हुनुहुन्छ आजको लागि हजुर।
ए हजुर, उहाँ हुनुहुँदो रहेछ। ओहो,
अनि उहाँ मेन दाताहरूले मुरी मुरी धन्यवाद होइन बहिनी।
धन्यवाद होइन? हो नि एकदमै।
अनि यहाँ हाम्रो नाना नै बोल्नुहुन्छ अब।
हजुर हजुर, नानालाई थोरै थोरै सोधेँ र यसरी होइन सहयोग ल्याउनुहुन्छ, सहयोग जुटाउनुहुन्छ होइन, तपाईँलाई नै किन सहयोगदाताहरू चाहिँ मन पराउनुको कारण चाहिँ के रहेछ नाना?
हजुर ए कोही त्यो चाहिँ दाताहरूले नै सोध्नुपर्छ। अब दाताहरूले मन पराउनु भयो, अब समलालाई अब मन पराउनु भयो पठाइदिनु भयो होइन। अब त्यही अनुसारै अब दाताहरूले पठाउनुहुन्छ, कोही पितृको नाममा कोही आफ्नै उको नाममा होइन। त्यो म चाहिँ सक्दो दाताहरूले टुचान टोलीहरूको दुःख देख्नु भएर पठाइदिनुहुन्छ। हामीले त्यही अनुसारको चाहिँ हामीले गर्नु पर्यो। उहाँहरूले विश्वास गर्नुभएको पैसाले के के अब टुचान टोली भाइहरूले के आवश्यकता छ सबै माग्नुहुन्छ, त्यो अनुसारको म चाहिँ ल्याउँछु। अनि मेन उहाँ दाताहरूले मुरी मुरी धन्यवाद।
ए हजुर हजुर
अब उहाँ दाताहरूले अब आफै नै म ठिक छु भन्नु मलाई आउँदैन होइन। उहाँ दाताहरूले अब को कस्तो के बुझ्नुभयो होला, विश्वास गर्नुभयो होला, त्यसरी होला बहिनी। हजुर होला नाना होइन।
हजुर, र दाता हाम्रो दाता नानासँग जोडेँ।
हजुर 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 हजुर
नाना नमस्कार, हजुरलाई पनि फेरि पनि नमस्कार गरेँ होइन। यसरी यहाँनिर जुन हाम्रो टोलीले काम गरेको देखेर तपाईँहरूलाई सहयोग गर्न मन लाग्यो। यो भिडियो चाहिँ कसरी हेर्नुहुन्थ्यो?
हजुर हजुर एकदम।
तपाईँ नेपालमै हुनुहुन्थ्यो कि नेपाल बाहिर हुनुहुन्थ्यो?
म चाहिँ बाहिर थिएँ बहिनी, बाहिर, हजुर बाहिर थिएँ।
बाहिर हुनुहुन्थ्यो। ओहो हजुर हजुर
अनि बाहिर भएकोले गर्दाखेरि होइन, अब खासै बाहिर भए पनि म चाहिँ अब भनौँ न, अब आफ्नो श्रीमान छोराछोरीहरू गर्छन्, म त काम पनि नगर्ने हो होइन।
हजुर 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 हजुर
अनि तर यही मेरो चाहिँ टाइम पास नै यही होइन।
हजुर अह
अनि हेऱ्यो हेरिराख्यो, अनि आफू पनि यसो गएर कहिले गर्नु पाएको थियो, दारा चर्नु पाए त हुन्थ्यो होइन। गाउँघरमा अब गाउँघरमा चरिराखेको बानी हो नि त। अनि मलाई यस्तो केही के अरे अप्ठ्यारो लाग्दैन, यति खुसी लाग्छ कि जङ्गलमा बस्नु, बास बस्नु जानु होइन।
हजुर नाना,
अनि त्यस्तो मनमा लागेको। अनि त्यहाँदेखि अब सल्लाह भयो, अनि अब छोराछोरी बुढोहरूलाई चाहिँ उतै छोडेर अनि म गएर यसो सघाउनु पर्यो, पाइप तान्ने इच्छा छ, अरू केही गर्नु सकिँदैन भन्ने सोच भएर आएको नानी।
हजुर,
अस्ति शनिबार आउनुभयो र पाइप तान्नु भएको।
ए हजुर हजुर, शनिबार नै आउनुभयो। ओहो हजुर हजुर, भनेपछि हजुरहरू कुन ठाउँमा बस्नुहुन्थ्यो? युके?
हजुर हजुर, युकेमा चाहिँ हाम्रो मेयर साहेब आउनुभएको थियो, तर हामी भेट चाहिँ कसरी गयौँ न भने त्यो हामी चाहिँ अब युके भए पनि ठुलो एरिया भएकोले गर्दा हामी चाहिँ एन्डरमा बस्थ्यौँ।
ए हे हजुर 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 हजुर
भेट चाहिँ भएन, तर पनि अब जुन मनमा लागेको कुराहरू चाहिँ भनौँ छ भनौँ न होइन। अब यहाँ गर्नुपर्ने कुराहरू चाहिँ अब बिस्तारै आइँदैछ। अब जस्तो अब पाइपको लागि होइन, अब पाइपको लागि चाहिँ अस्ति हामीले दिएको छौँ, अनि अब नपुगे यसो अलिअलि गर्नु पनि पऱ्यो होला होइन।
अनि अब सुम्निया पारङको लागि भनौँ न, अब त्यसको लागि पनि गर्ने योजना इच्छाहरू छ, अब बिस्तारै भनौँ न। अनि त्यही हो, अब यहाँ आफ्नो देश बनिँदाखेरि अनि के अरे मेयर साहेबले गरेको अभियानलाई साथ दिने भनौँ न, सबैलाई भेट्ने इच्छा त सबैलाई भइ नै हाल्छ होइन। अनि अब फुकी नदी नै बनौँ न त भन्ने सोच छ, अब हेरौँ होइन, बाँची बची गयो भने होइन। त्यही हो भने अरू कुरो त खासै अब के अरे छैन भनौँ।
भनेपछि विदेश होइन, नेपालीलाई जब हाम्रो आफ्नो स्वदेश छोडिन्छ, विदेशमा पुगिन्छ, तब मात्र आफ्नो गाउँको आफ्नो ठाउँको माया लाग्छ भन्दै हुन्थ्यो होइन।
हजुर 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 एकदम।
साँच्चै तपाईँहरूलाई पनि त्यस्तै भइरह होला नेपाल बनिरहँदा? ओहो
मै नेपाल अब आफ्नो देश बनिँदा होइन, त्यो बिखुसी हुने त कुरै भएन नि होइन, बिखुसी हुने कुरै भएन, खुसी लाग्छ होइन।
हजुर, अह हजुर हजुर।
त्यो माथि अझै हामीले के अरे योभन्दा अझै बढी हामीले गर्नु पाए हुन्थ्यो भन्ने त सबैलाई नै लागि नै हाल्छ होइन, लाग्छ र गर्नु पनि पर्छ। अनि आफ्नो देश बनिँदाखेरि त अब कति लाग्छ नि होइन, त्यहाँ बस्ने अहिले अब पहिला पहिला अब त्यस्तो भइहाल्यो। अब हामीले 30-35 वर्षदेखि नै भोग्दै कुराहरू आयो होइन। अनि यो कुरा अब नहुने रहेछ भने त कति मान्छेले मन मारेर बसेको हो नि त होइन। तर अहिले त सबैलाई आफ्नो देश जाउँ, आफ्नै देश बनाऊँ भन्ने त सबैलाई हौसला बढेको छ है, हौसला बढेको छ।
त्यही त, यो 20-30 वर्ष अगाडि चाहिँ तपाईँहरूलाई होइन, तपाईँहरूलाई माया मारिसक्नु भएको थियो, त्यही भएर उतै बस्ने, उतै हाम्रो के अरे बनाउने भनेर सोच बनाउनु भएको थियो।
हजुर हजुर हजुर।
अब जब मेयरहरूका हजुर
अब खोइ अनि अब खोइ त अनि जसो गर्दा पनि नहुने, अब गर्यो दियो यो गर्यो उनीहरूलाई मात्रै हुने, जनताको लागि होइन देशको लागि केही नै नगरेपछि त अनि हामीलाई त निराशा त भइहाल्छ नि त होइन।
निराशापन हुन्छ होइन, एकदमै हो।
अब एउटा घरमा जस्तो अब छोराछोरीले अब आमाबाउले नै केही गर्दैन भने छोराछोरीलाई निराश हुँदैन, हुन्छ नि त। भने अब हुनु त उनीहरूलाई के भन्ने, हामी नै कमी कमजोरी चाहिँ हाम्रै कमी कमजोरी भन्छु म चाहिँ होइन। मान्छेले कति गर्छ भनेर 1-1.5 वर्षमा थाहा हुन्छ भने यत्रो वर्षसम्म नबुझ्नु भनेपछि कतिसम्मको होइन, हामी नै सोचौँ न। अनि अब के अरे उनीहरूलाई भन्नुभन्दा पनि हामी आफू आफू सक्षम हुनु पऱ्यो के, आफूले आफूलाई आफ्नो अधिकार चाहिँ कसलाई दिनुपर्ने गर्नुपर्ने भन्ने कुरो चाहिँ बुझेर जानु पऱ्यो। त्यो दिनहरू अब आएको छ, हामीले त्यो दिनहरू आएको बुझेन भने यो अहिलेको त के हो र होइन र, त्योभन्दा अझै एकदमै हामीले चाहिँ पीडामाथि पीडामा बस्नुपर्ने दिनहरू आउँछ।
आएको छ, हो।
हुन त हामी त आज भन्दै भोलि भन्दै जाने बेला पनि भइसक्यो, तर अबको गीतहरू हजुर जस्तोले चाहिँ एकदम बुझेर गरेर जानुपर्ने छ होइन। जानु पऱ्यो भनेदेखि आउने भावी सन्तानलाई स्वर्ग, हजुर एकदमै स्वर्ग।
स्वर्ग हुन्छ।
विदेशमा पनि प्रकृतिले दिएको त कुरा त उस्तै हो क्या, उस्तै नै हो।
हजुर हजुर।
तर त्यहाँ मान्छेले बनाए पनि त मान्छेले गर्नुपर्ने कुरो त कर्तव्य के हो भनेर उनीहरूले पुरा गर्यो नि त। अनि त्यहाँको जनतालाई आनन्द होइन, केही चिन्ता छैन, कहीँ पनि छैन
फोन म उठाएर भए बोलाउँछु ल नाना, तपाईँ बोलिदिनु
ओहो हजुर हजुर।
होइन, केही छैन। अनि यहाँ चाहिँ अब भनौँ न, अब प्रकृतिले दिएको कुरा त्यस्तो नै छ। हाम्रो देशमा साँच्चै नै भनौँ भने सोचेर ल्याउँदाखेरि के नहुने त कुरै छैन त होइन र।
हजुर हजुर।
अब के अरे जस्तो विदेशमा हेर्नु भने के अरे पानी नुनिलो कहाँबाट छानेर निकाल्नु पर्छ होइन।
हजुर हजुर हो।
यहाँ त हेर्नु त्यो कोसीमा यति हिमालको यति आनन्दको पानी बगेको छ, तर यहाँ हामी तर्पिराखेको छौँ। अहिले त अलिक भएको छ नि,
तपिरहेको छौँ, घर छेउमै बगिरहेको कोसी।
अबै नभए त पहिला त के अरे अब पोहोरै आएर बस्दाखेरि पनि अब 1 घन्टा पानी के अरे आउने, अनि त्यो 1 घन्टा आएको पानीले के गर्ने त? अनि पानी ला आज आउँछ आउँदैन, अनि सपनामा पनि पानी आउँछ आउँदैन। लु त्यस्तो पानीभन्दा ठुलो अरू कुरो के हुन्छ भन्नुहोस् त होइन। सबै कुरो पानीमै छ, हाम्रो जिन्दगी नै पानी हो। पानी छैन भने हाम्रो जिन्दगी रहनेवाला पनि छैन, यो रुखपात पनि केही रहनेवाला छैन, केही नै छैन।
भनेपछि हजुर पहिलाको तुलनामा निकै सुधार आएको छ।
पहिलाको तुलनामा त अहिले त कता हो कता थुप्रो कता हो कता।
हजुर।
अनि त्यो कसैले भन्छ आएको छैन भन्छ, हाम्रो त एकदमै पानी त पोलो छ, पोलो पोलो छ है, पानी आइरहेको छ। अनि त्यो के अरे सत्य कुरा चाहिँ बोल्नै पर्छ, सत्य कुरा बोल्नै पर्छ।
सत्य कुरा बोल्नै पर्छ।
हामीले त्यो के अरे कसैको विरोधीको कुरा सुनेर आएको छ भने आएको छैन भन्नु हुँदैन होइन, जे हुन्छ सत्य कुरा चाहिँ बोल्नै पर्छ। अनि हाम्रो त पानी अहिले पोलो छ, एकदमै पोलो छ। अनि के अरे अब अहिलेसम्म दुःख पाउँदै आयौँ होइन। हाम्रो अब मेयर साहब आउनु भएर यसरी के अरे पानीको पोलो हुँदाखेरि सबैलाई खुसी लागेको छ र सबैलाई खुसी पनि लागेको छ। र अनि सबै यो 75-76 जिल्लाकै मेयरहरू नै सबै यसरी सक्षम भयो भने हाम्रो देश सिंहबाबु के भन्छ, तिन बाउको तिन बाउ हुन्छ हाम्रो देश त होइन।
तिन बाउ प्रकृतिले उसै भरिपूर्ण देश।
भरिपूर्ण नै भरिपूर्ण। अब यो हाम्रो के अरे कोसी पानी यति आनन्दको त्यो माथि होइन, सगरमाथातिरको पानी आएको छ नि, अनि यो कुराको छ सबै हाम्रो त पानी त अमृतै अमृत
कोका को कोका नाना, कोकाको हो त, हो त, हो कोसी
अमृत।
होइन। बाहिर भने अब समुद्रको छ, कति त्यो पानी छानेर निकाल्नु पर्ने हुन्छ अब होइन। हाम्रो त अमृत, यत्रो पानी नै पानी, जलै जल भएको ठाउँमा हामी कतिसम्म तर्पेर बसेको छौँ के।
हो,
अनि अहिले चाहिँ खुसी लाग्छ, एकदमै खुसी लाग्छ।
सही हो,
अब यो दोस्रो लाँदाखेरि त अनि पानी त छेलबेले हुन्छ, छेलबेले हुन्छ।
हो त, हो त
तर अब हामीले देखिरहेको छौँ होइन, पानी खोलिदिएर होइन, अनि कस्तो त्यो विचारधारणा पनि कस्तो आएको के होइन, के अरे त्यो पानी खोल्नु भनेको आफ्नो छोराछोरी मार्नु बराबर हो, अझै त्योभन्दा पाप।
हो त नाना।
पानी बेगर बाँच्न सकिन्छ भन्नुहोस् त ल। अनि अहिले त एकदम खुसी लाग्छ, एकदम खुसी लाग्छ। विदेशमा बस्नेहरूको सबैको नै है होइन, एक दुईजना अब के अरे अब यस्तो भन्नेहरू छ आफ्नो ठाउँमा, तर विदेशमा बस्ने यो अभियान देखेपछि त सबैलाई जाउँ जाउँ लाग्छ, जाउँ जाउँ लाग्छ, जाउँ जाउँ लाग्छ नि।
जाउँ जाउँ लाग्छ है। ओहो।
अनि म त यस्तो कस्तो बिचमा लाग्यो होला, पाइप तान्नु पाइँदैन भन्ने जस्तै लाग्ने, त्यस्तो लाग्यो।
हजुर हजुर हजुर,
अनि अहिले आउँदाखेरि चाहिँ कति खुसी लाग्छ, कति आनन्द।
खुसी लाग्यो।
अनि बेलुका गएर पनि अनि अब यस्तो भयो होइन, अबको के अरे 3 वर्षमा यस्तो भयो भने अबको 10 वर्षमा त के हुन्छ होइन, यसरी बुझेर गयौँ भने त हुन्छ नै हुन्छ, हुन्छ नै हुन्छ, ग्यारेन्टी हुन्छ।
हुन्छ नै हुन्छ। ओहो, भनेपछि हजुर अझै पनि एक कार्यकाल चाहिँ मेयर हर्क साम्पाङलाई नै दिनुहुन्छ।
हजुर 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 एकदमै। अब बाचिन्जाल चाहिँ हजुर, बाचिन्जालले सास रहन्जाल चाहिँ हामी के अरे त्यो छोड्नेवाला छैनौँ होइन।
हजुर, बाचुन्जेलसम्म।
जे हुन्छ होइन, त्यो के अरे सत्य कुरालाई अँगालेर लाने हो, असत्यलाई जे भने पनि हामी अँगाल्नेवालामा छैनौँ, सत्यलाई नै अँगाल्नेछौँ। जे हुन्छ होइन त्यो कुरा मान्छेले जेसुकै भने पनि म चाहिँ अब यस्तोमा हामीले गऱ्यौँ भने र फेरि अब त्यो सबैको, जस्तो मैले भने चाहिँ सबैको मन एक होस् होइन, हामीले सफलता पाऊँ, गर्नु सकौँ सबैलाई, आउँदै भावीहरूलाई होइन। यही कुरा नै खेचेर पहिलादेखि नै अब त्यो विदेशमा अब हामी गएर बस्यौँ, अब त्यो आनन्दै उनीहरूले होइन छान्छ यस्तो। अब यहाँ हेर्ने भनेदेखि उहाँले राम्रो गरेको थियो भने होइन, त्यो मुर्दाबाद देशचोर भन्ने लाउँथ्यो होला त। विदेशमा त हामी त सुन्यौँ न त, अहिले अब 12-13 वर्ष बसियो
बसिसकियो।
6 सालदेखि बसेको, अनि
भनेपछि विदेशमा चाहिँ अब होइन, जब चुनाव हुन्छ त्यतिखेर मात्रै हुन्छ र त्यो अरू बेला चाहिँ त्यस्तो हुँदैन।
त्यतिखेर पनि यस्तो हुँदैन, यस्तो हुँदैन।
ए हजुर हजुर।
अब के अरे अब हाम्रै छोराछोरीहरूले दिन्छ, ल आज त्यहाँ जानुपर्ने भन्यो होइन, यसो हेऱ्यो फेसमा हेऱ्यो अनि खुसीको गर्यो। यहाँ जस्तो त हुँदैन, त्यसो त्यो नारा लगाएको पनि थाहा छैन। यहाँ त देश हो चोर यस्तो भन्छ, ए त्यो रोटैभरि के अरे थोप्पा थोप जुधे यस्तो कस्तो नि त्यो जङ्गलमा सिंहहरू जस्तो लाग्छ के म।
हो हो
त्यो जङ्गलको सिंहहरू पनि उनीहरू त्यो भोकाएर तर्पेर मात्रै नभए उनीहरूको आनन्द लाइन लिन्छ क्या।
हो
भनेपछि नेपालमा त होइन कति विकृति कति विकृति। अनि अहिले चाहिँ मान्छेलाई एकदमै अब चाहिँ केही हुन्छ, गरिँदो रहेछ, गर्ने रहेछ भन्ने चाहिँ एकदम हौसला लागेको, एकदम आशा जागेको छ।
हौसला आशा जागेको छ। ओहो।
अनि यसलाई यो अभियानलाई चाहिँ कसैले पनि पछाडि छोड्नु भएन, एकदमै अगाडि बढ्नुपर्छ।
हजुर, एकदमै नाना होइन।
हजुर हजुर हजुर
अब 753 पालिकामा हाम्रो जनप्रतिनिधि चाहिँ निस्वार्थ भावमा देश र जनताको लागि चाहिँ गर्नुपर्छ भनेर चाहिँ अगाडि बढ्ने जनप्रतिनिधि जनताले खोजेको छ।
हजुर हजुर हजुर। अब विज्ञान विज्ञान भन्थ्यो, विज्ञानको कुरा चाहिँ अहिले हजुरहरूले एकदमै यो चाहिँ तपाईँहरूले यो विज्ञानको कुराले चाहिँ एकदमै अगाडि बढाउनु भएको छ है।
ओहो।
तपाईँ नभएदेखि हामी देख्नु पाउँदैन होइन के हुँदैछ कसो हुँदैछ।
हो
अनि विज्ञान विज्ञान भन्थ्यो, विज्ञानको महत्त्व चाहिँ अहिले छ है। यो सबै यो जुन तपाईँहरूले गरेर त्यो कसैले नदेखेको भन्ने नै छैन, सबैले देखेको छ, जानेको छ होइन।
हो
स्वर्ग भन्ने कुरा आफ्नो ठाउँमा छ, तर पृथ्वीमा चाहिँ सबैले देखिरहेको छ नि त होइन।
एकदमै हजुर हजुर।
अनि पहिला त अब केही के अरे केही थिएन, केही थिएन। अहिले चाहिँ अब यो विज्ञानको कुरा पनि महत्त्वपूर्णै रहेछ, हो कि होइन त?
हो हो त नाना, हो त, हो त।
हो नि। तर त्यही भनौँ न एउटा अनि पत्रकार होइन, अब विज्ञान नै भनौँ न त।
विज्ञान भन्नु पत्रकार,
तपाईँहरूले अब
हजुर हजुर।
विज्ञ, झन् ठुलो मान्छे भन्नुभयो नानाले, झन् यस्तो नाम
यो कुरो विधि अन्त अन्त
अब
बोलाइदिनु भयो, विज्ञ
अनि हो नि,
हजुर।
चाहिँ तपाईँहरू रहेछ है।
अन्त विज्ञ देखाउने चाहिँ बाहिर अब होइन।
ए हजुर, एकदमै हो।
हो
हामीले जति सक्दो हजुर।
अब हामी त अब के अरे लेखा पढाइ छैन, केही छैन, किसान गर्ने मान्छेहरू अब त्यो भन्छु। अब पहिले भन्दा अनि विज्ञान विज्ञान भने के भनेको भने अहिले चाहिँ यसो यो हेर्दा बुझ्दाखेरि चाहिँ ए विज्ञान भनेको यो रहेछ भनेर अलिअलि बुझ्छौँ कि।
बुझियो।
अनि यो अब होइन भनेदेखि के भन्नु त, अब
हो।
हो, सही हो नाना, एकदम सही नाना, हो त नाना,
होइन के हुँदैछ कसो हुँदैछ थाहा नै हुँदैन नि त। अनि जे अहिलेको यो अभियानको लागि चाहिँ हजुर पहिला भनौँ न महत्त्वपूर्ण चाहिँ तपाईँहरूको छ है भूमिका चाहिँ होइन।
हो हो, सही हो, हो नि
मलाई एकदमै लाग्छ
हजुर।
नाना।
तपाईँहरूले गर्दाखेरि सबैले देख्नु पाएको छ, हेर्नु पाएको छौँ होइन। तर अब के अरे सही सत्य कुरो चाहिँ अब भनौँ न तपाईँहरूले मिडियाले पनि बोल्नु पर्यो, डराउनु हुँदैन।
हजुर हजुर, हो हजुर हजुर।
सही सत्य कुरोलाई चाहिँ यस्तो हो यस्तो भनेर भन्नु सक्नु पर्यो। त्यो एकछिन जेसुकै भने पनि तर हामी सफलता भइन्छ। तर त्यो अब हेरिरहेको छौँ नि हामीले, कसैले के भनेर के भनेर होइन, कति लाग्छ नि अनि किन नि त्यस्तो गरेको भने आफू कस्तो मन नै खिन्न हुने जस्तो तपाईँले यसरी अनि आनन्दको कुरा सुनाउँदा आ भने जस्तो लाग्छ कि कति खुसी कति।
भनेपछि मेयर सरले भन्नुहुन्छ नि विवादका पत्रकारिता नगर्नु, विकासका पत्रकारिता गर्नु भन्नुहुन्छ।
हजुर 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 हजुर, यस्तो हजुरहरूको चाहिँ एकदमै हजुर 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 त्यस्तो छ है तपाईँहरूको त्यस्तै छ।
साँच्चै अब हामीले त्यसै गरिरहेको छौँ, जे छ त्यही होइन हामीले देखाइरहेछौँ। तपाईँहरूले पनि साथ सपोर्ट दिनुभएको छ।
त्यस्तोमा हजुर चलो तपाईँहरूको पछि हामी छौँ।
हजुर
अरूले त्यो जेसुकै भने पनि तपाईँहरू पछाडि पछाडि हामी छौँ। त्यो कुरामा एकदम निर्धक्क भएर तपाईँहरू अगाडि बढ्नुभयो भने अति राम्रो। म त यो भन्छु है समला बहिनी।
हजुर, हो
अनि हामीले बाहिरबाट अब को कस्तो कसले कस्तो गर्दो रहेछ भन्ने कुरो चाहिँ के अरे देखिरहेको छौँ होइन। अनि विरोध गर्ने गरिरहन्छ, अनि कसैले अब त्यो नाम लिइराखेको छ, त्यहाँ फोटो पनि दिइराखेको पनि छन् होइन। बाहिर बस्नेले त्यो किन हो भन्ने पनि छ नि त होइन र।
हजुर, एकदमै हजुर हजुर,
अनि अब त्यो आफ्नो आफ्नो अब कसैले चाहिँ ए यो लाउँदाखेरि यस्तो हुने भनेर, तर पनि सही तरिका गर्नुभयो भने तपाईँहरूको भविष्य एकदम राम्रो छ। तपाईँ हामी नै हो, तपाईँहरूको लागि हामी हो, हामी लागि तपाईँहरू हो कि होइन भन्नुहोस् त, होइन र।
एकदमै हजुर, हो हजुर, हुन्छ नाना,
अनि यसको लागि चाहिँ एकदमै तपाईँहरूलाई धन्यवाद। र अनि अब सबैभन्दा सम्पूर्ण कुरो एकदमै मनदेखि त अब हाम्रो मेयर साहबलाई जान्छ होइन।
हुन्छ नाना, हजुरलाई पनि धन्यवाद।
उहाँले गर्दाखेरि सबैले हामीले जुट्नु पायौँ। तपाईँहरूसित भेट्नु हेर्थ्यौँ होला होइन, जोडिनु पायौँ।
जोडिन पायौँ होइन। हो
यदि मेयर साहब आउनु नभएको भए जोडिन्थ्यो कि जोडिन्छ जस्तो लाग्छ। तपाईँहरू त हुनु हामी भेट हुँदैन थियो होला सायद।
अहिले त अब भनौँ न मेर्सा, हजुर, मेर्सा पाइकन अब एउटा भनौँ न एउटा घर तल्लो घर माथिल्लो घर नचिन्ने मान्छेहरू अहिले ग्लोबल फ्यामिली भइसकेको छ होइन।
हजुर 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 हजुर,
विश्वभरि नै एउटा फ्यामिली बनिसकेको छ होइन, एउटा युनिटी एउटा एकता बनाएको छ होइन। ओहो हजुर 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 हजुर, एकदमै हजुर हजुर
तपाईँहरूले गर्दा एउटा घरको परिवार भएको छौँ नि त होइन।
हो त नाना, हो सही हो।
त्यो अब त्यो अलिअलि यताउति गर्ने भने त एउटा घरको परिवार दिदी दाजु बहिनीको पनि त हुन्छ भने त त्यो त भइ नै हाल्छ होइन। अब स्वभाव नै हो त्यो त होइन। त्यसलाई के अरे ठुलो कुरो लिनु भएन। र जे तपाईँहरूले गर्दाखेरि के अरे विश्वभर छरिएको हामी नेपालीहरू एकता बनाइदिनु भएको छ।
हजुर, हुन्छ हुन्छ नाना, हजुरलाई पनि धेरै धेरै धन्यवाद होइन।
हजुरहरूलाई धेरै धेरै धन्यवाद।
हजुरहरूले पनि सहयोग गर्नुहुन्छ होइन, हाम्रो यहाँनिर दाताहरूलाई पनि धेरै सबै धन्यवाद हुन्छ।
धन्यवाद यसरी नै उहाँको यो के पो तपाईँको Sunsari online हेरिराख्ने विदेशमा बस्ने दाजुभाइ दिदी बहिनी छोराछोरी सबैले यो हेरेर हजुरहरूले पनि सहयोग गर्नुहोस्।
हजुर दुवैजनालाई धन्यवाद। हजुर, Sunsari online media.
यो मनलाई जहिले पनि अगाडि बढाउनु। जस्तो हाम्रो समुद्र खुसी बगिरहेको छ त्यसरी नै हाम्रो मन बगिरहेको नेपालको लागि बगिरहेको। हजुर त्यसो भन्न चाहन्छु।
हुन्छ, हस्, Thank you नाना, हजुर दुवैजनालाई धन्यवाद।
धन्यवाद।
हुन्छ, हस्, thank you.
मेरो खतरा फोटो खिचिदिनु एउटा।
दामी होइन? ओहो ल, आज चाहिँ हाम्रो नाना पनि, सङ्गीता नाना पनि यहाँनिर किचन टिममा फिसिङ टोलीलाई खाना बनाउनु आउनु भएको छ होइन।
हजुर अमिलो, हजुर अमिलो खाएको हेर्नु नि, त्यतिकै त स्वास्थ्य अलिकति गडबड भएको छ, अझै अमिलै खानु मन लाग्छ गर्मीमा।
ओहो
खाएको कस्तो मिठो भयो, तर आनन्द पनि भयो, आनन्द पनि भयो।
आनन्द भयो। ओहो नाना, तपाईँहरू कति समय पछाडि फेरि टुचन टोलीमा आउनुभयो नाना?
अमिलोमा हामी अलिक धेरै पछाडि ग्याप चाहिँ अहिले चाहिँ अलिक धेरै भयो। अनि अस्ति नै पनि हामी पटनालीमा आएको थियौँ होइन, अलिक अगाडिदेखि।
अनि यहाँनिर
त्यो जुन खानेपानी ट्याङ्कीको यतापट्टि त्यहाँको चाहिँ जस्तो कि शनिबार बोक्नुपर्ने पाइपलाई चाहिँ जडान गर्नुहुने टिमको लागि चाहिँ आएको थियौँ होइन। अनि यहाँ चाहिँ अलिक ग्याप टाइममा आयौँ अहिले चाहिँ होइन। अनि यहाँ चाहिँ अब विशेष गरी प्रत्यक्ष आउनुभएको दाता आफै आउनुभएको छ, उहाँहरूको रिक्वेस्टमा चाहिँ हामी सबैजना ग्रुप आएको छौँ होइन।
दाता आफै आउनु भएको छ होइन?
एकदम तर रमाइलो लागिरहेको छ, खुसी लागिरहेको छ। अब सबैभन्दा लामो त बगुवामा थियो होला टुचन होइन, यहाँ पनि लामो रहेछ क्या होइन टुचनको लागि।
बगाभन्दा अलिक छोटो।
यहाँ पनि थुप्रै पाइप पिस रेडी गर्नुभएको छ भाइहरूले। त्यसको ठ्याक्कै टुपीमा चाहिँ छौँ हामी। यो भनेको अरे टिप्डे ढुङ्गा कि के भन्छ अरे ठाउँ होइन, त्यो ठाउँमा पुगेको छौँ।
ए हजुर, अँ
अब खानाहरू रेडी भयो होइन, अब दिने हो, धरान त अब आइसक्यो भनौँ न होइन।
अब चाँडै धरानमा होइन?
अब पाइपहरू छुट्टै छुट्टै गत हप्ताको श्रमदाता जतिकै श्रमदाता जम्मा गरियो होइन। अनि पाइप भयो भने त धरान त अब पुगि नै सक्यो भन्दा मिल्छ पाइपले होइन।
ओहो त्यही त, जुन यो चाहिँ हाम्रो मेयर हर्क साम्पाङज्यूले होइन को परिकल्पनामा यो अभियान चलेको छ, जुन चाहिँ अभियान साझा अभियान होइन?
हजुर हो त, एकदम साझा अभियान, जनता जोडाउने अभियान हो क्या यो भनेको।
हजुर, जनता जोड्ने अभियान। हजुर।
सबैभन्दा विशेष कुरो भनेको जनता जोडाउने अभियान। अब पहिले पहिले होइन अनेक शासन आयो होइन, हरेक शासन आयो, उनीहरूको शासनमा बस्ने उनीहरूको विधिमा बस्नुपर्ने थियो भने अहिलेको जग्गा हाम्रो नायक होइन, अब भनौँ न जननेता हाम्रो मेयरज्यूले चाहिँ अब जति पनि त्यतिखेर क्षति हुने हुन्छ नि एउटा गोली गट्ठा जस्तै कि अब एउटा हतियारलाई चाहिँ अब चाहिँ हामीले औजार बनाउनुपर्छ होइन। अब जसरी अब रगत बगेको ठाउँमा चाहिँ हामीले अब पसिना बगाउनुपर्छ भन्ने चेतनाले होइन, भन्ने खालको सन्देश दिएर चाहिँ सम्पूर्ण नेपाली जनतामा चाहिँ चेतना छाएको छ होइन।
हजुर।
हो त्यसलाई चाहिँ अब एक एक ठाउँमा हरेक पार्टी हरेक जातिले चाहिँ छुटिएको मान्छेहरूलाई चाहिँ श्रमदान अभियानले चाहिँ एकमुष्ट बनाउनु भएको छ, एकता बनाउनु भएको छ होइन। सबैभन्दा राम्रो पोइन्ट त्यो लागेर चाहिँ म पनि यो अभियानमा, प्रत्येक अभियानमा जोडिन पुगेको हो क्या खासमा। त्यस्तो खालको अब विशेष गरी खानेपानी जस्तो अब हाम्रो त धरानमा 3500 30औँ वर्ष अगाडिदेखिको उहाँहरूको राजनीतिक प्लान भनेको के थियो त भन्दाखेरि एउटा गरी खाने प्लान भनेको खानेपानीमा हो होइन। खानेपानी जति एउटा जित्छ, एउटा पार्टी जित्छ त्यतिकै बिताउँछ, अर्को पार्टी जित्छ त्यतिकै बिताउँछ है। आखिरी के अरे धराने जनताको समस्या त्यहीको त्यही भयो। अब जब हाम्रो नगर अहिलेको हाम्रो मेयर हर्क साम्पाङ सर आउनुभयो होइन, उहाँ आउनुभएपछि उहाँको मुद्दालाई चाहिँ उहाँले सफल पार्नुभयो नि त। आखिरी त गरियो भने त हुने रहेछ नि त, यो त प्रत्यक्ष देखेको छ। पहिले जस्तो अब जनता पङ्गु हुने होइन, जनताले केही थाहा नपाउने, घर घर गएर सुमसुमा हिँड्ने छैन। अहिले त हरेक मिडिया छ, हरेक मान्छेको हात हातमा स्मार्टफोन छ होइन, त्यहाँबाट प्रत्यक्ष भइराखेको कामहरू चाहिँ देख्न सकिन्छ। अहिले कस्तो कस्तो अब पहिलेको योजनाले ब्रिटिस जस्तो होइन, एउटा ब्रिटिस जस्तो शक्तिशाली ले पनि होइन पुरा गर्नु नसकेको चिजलाई चाहिँ हाम्रो नगर प्रमुखले चाहिँ पुरा गर्नुभएको छ। जहाँ कि 42 किलोमिटर भनेको सानोतिनो होइन होइन, 42 किलोमिटरबाट पनि कुनै पनि
हल्ला भयो।
42 किलोमिटर भनेको सानोतिनो चान्चुने कुरा होइन नि त। पानी ल्याउनु भनेको त्यो पनि कुनै पनि योजना होइन, कुनै पनि अब सरकारी ट्याक्स बिना होइन, अब कुनै पनि केन्द्रको कुनै पनि प्रदेशको बिना बजेट, जबकि सहयोगी दाताहरूलाई चाहिँ आह्वान गरेर सहयोग गर्नुभएको बजेटले चाहिँ यत्रो लाखौँ धराने जनताहरूको लागि चाहिँ सुविधा गर्नुभएको छ होइन। नगरे गरियो भने चाहिँ के हुँदैन रहेछ, तर जनतालाई चाहिँ सबैलाई एक बनाउनु सक्नु पऱ्यो क्या। सबैभन्दा ठुलो कुरो चाहिँ जनता एक बनाउनु शक्ति नै ठुलो शक्ति हो हाम्रो अहिलेको नगर प्रमुखज्यूको हो क्या।
हो भनेपछि हजुर हो।
अब त्यस्तै भइराखेको छ।
अहिले चाहिँ भनौँ न के अरे सडकमा उतार्ने त्यसपछि अनि झै झगडा गर्ने भन्दा पनि मान्छेलाई चाहिँ एकजुट गराउनु पर्यो श्रमको लागि, विकासका लागि।
हो, त्यस्तो हुनुभएको छ। श्रम गर्नु पर्यो, मान्छेले कामले जित्नु पर्यो क्या। मुखले त जो पनि बोल्छ नि होइन, मुखले बोलेको भरले भएको भए धरानमा यो अवस्था हाम्रो पहिले नै वर्ष अगाडि नै समाधान हुन्थ्यो त, किन यस्तो भइराखेको छ होइन।
हजुर हजुर।
अब कस्तो कस्तो प्रोजेक्टहरू ल्याउने, सल्लाह गर्ने होइन, अनि फेरि फेल गराउने, कस्तो कस्तो प्रोजेक्ट सल्लाह गर्ने फेल गराउने। तर हाम्रो नगर प्रमुख आइसक्नु भएपछि त उहाँको भिजन, उहाँको मिसन, उहाँको सङ्घर्ष, उहाँको दूरदर्शी अभियानले गर्दाखेरि धरानमा कस्ता कस्ता असम्भव चिजहरू पनि सम्भव भएर आएको छ होइन। त्यो भनेको अब जनताले सबैले होइन देखिसकेको छ। अहिलेको उमा भनेको जनता उल्लु हुने, जनता पङ्गु हुने समय छैन क्या। जनता आफै आफ अब जब मान्छेमा चेतना आउँछ नि तब म को हुँ, मैले के गर्नुपर्छ, मेरो योगदान के हो भन्ने कुरा बुझिसकेको छ होइन। अबको जति पनि पार्टीका दलहरू हुनुहुन्छ, आफ्नो आफन्तहरू हुनुहुन्छ, जनतालाई चाहिँ अब चाहिँ भ्रममा नपार्नु होइन, भ्रममा पार्नु परिसक्नुभयो। तर अब भनेको खुल्ला किताब, स्वतन्त्र भनेको एउटा खुल्ला हो, खुल्ला किताबलाई निहालेर होइन खुल्ला किताबमा पुगिसक्नु भएको छ। त्यो तपाईँहरूको कुचिएको कुहिएको दुनियाँ विधि विधान भएको तपाईँहरूको किताबबाट चाहिँ अब जनता टाढा भइसकेको छ भन्न चाहन्छु जति पनि राजनीतिक दलहरूलाई होइन। अब चाहिँ गर्नुपर्ने काम चाहिँ कामले हो क्या, मुखले भन्दा पनि कामले गर्नुपर्छ भन्ने कुरा चाहिँ मैले बुझेको छु होइन। अनि अब विभिन्न अब हाम्रो जस्तो कि भिर मानव भाइहरू हुनुहुन्छ, आफ्नो ज्यानलाई चाहिँ बाजी राखेर होइन त्यस्तो भिर पाखामा यस्तो तन्किराखेको टुचनमा सङ्घर्ष गरेर चाहिँ धरानको विकासको लागि गर्नुभएको छ। अनि त्यो पाइप कटिदिन्छ, पाइप जलाइदिन्छ होइन। सक्ने मान्छेले त यस्तो सजिलो ठाउँमा लडाइराखेको पाइप के काट्नु, उहाँहरू हिम्मतवाला शक्तिशाली हो मान्छेहरू त ऊ तन्किराखेको भिरको टुचनलाई काट्नुपर्छ क्या। अनि पो त हो रहेछ है ऊ पनि भनिन्छ होइन र। जहाँ चाहिँ सजिलो जहाँ चाहिँ के हुन्छ त्यसमा चाहिँ गर्ने, काट्ने भए बर्खाको सिजनमा पनि काट्दा हुन्थ्यो त, किन त अहिले यसो गरेको भन्दाखेरि चाहिँ यो राजनीति बनाउने भाँडो बनाएको क्या। जब जब खडेरी समय आउँछ, जब जब पानीको सर्टेज समय आउँछ, तब तब डढेलो लाउँछ, तब तब पाइप काट्छ। यो भनेको त सबै राजनीति गरेको क्या मेरो विचारमा चाहिँ है।
ओहो, एकदमै नाना।
अनि हजुर
र होइन, अहिलेको अब ताजा अपडेट भनौँ न, कुलमान घिसिङलाई निकालियो होइन, जुन चाहिँ काम गर्ने नेता, जुन चाहिँ अब अँध्यारोतर्फलाई उज्यालोतर्फ लाने नेता निकालियो, उहाँको अवधि अझै 4 महिना कति रहेछ होइन, किन अवधि अगाडि नै निकाल्यो नाना?
हजुर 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 हजुर, त्यही त हाम्रो देशमा चाहिँ कस्तो छ भन्दाखेरि अब जो राम्रो काम गर्ने त्यो राम्रो मान्छेलाई चाहिँ नसहने क्या। त्यो भनेको कस्तो छ भन्दाखेरि पनि अब पार्टीभित्र दलभित्र रहेको मान्छेहरूसँग होइन। अब हाम्रो कुलमान घिसिङज्यू त एउटा नेपाललाई चाहिँ उज्यालो ल्याउने नेता हो नि त। कस्ता कस्ता भ्रष्टाचार भइराखेको देशमा उहाँ भएपछि त्यो ठाउँमा पुग्नु भएपछि चाहिँ अब एउटा नेपाललाई एउटा के अरे लोडसेडिङ मुक्त बनाउनु भएको होइन। नेपालमा सबै कम्पनीहरू घाटै घाटा भएको एउटा विद्युत प्राविधिकरण चाहिँ नाफा भएको हो नि त। त्यो नाफा भएकोलाई पनि उनीहरूले देख्न सकेन कि, किनभने उहाँहरूको करोडौँ करोडौँ लाखौँ लाखौँ होइन एउटा व्यापारीको बिल नतिर्दाखेरि चाहिँ उनीहरूले होइन त्यो मान्छेले चाहिँ ठिक भन्ने अब त्यो कामलाई चाहिँ ल्याउनुपर्छ होइन। अब एउटा के अरे विद्युत प्राधिकरण चाहिँ नाफामा गइराखेको चिजलाई चाहिँ अलिकति आर्थिक स्थितिलाई चाहिँ धानिराखेको अवस्थामा कुलमान घिसिङज्यूको कार्यकाल बेला होइन। तर उहाँले चाहिँ के गर्नुभयो भन्दाखेरि चाहिँ राम्रो मान्छेलाई त नचिनेर के गरेको भन्दाखेरि चाहिँ मलाई त लाग्छ कि बहिनी घरिघरि यो अवस्था यो बेलामा चाहिँ यो पनि राजनीति गरेको क्या। किनभने 84को लागि चाहिँ राजनीति गरेको जस्तो लाग्छ क्या मेरो विचारमा। अब 81 सक्यो, अब 82 आयो, अनि 4 महिना मात्रै थियो, 4 महिनासम्म पनि पर्खिन नसक्ने मान्छेहरूले होइन, उहाँ त आफै उहाँको कार्यकाल सकेर उहाँ राम्रो तरिकाले बिदाई हुनुहुन्थ्यो त, किन चाहिँ बिचमा निकाल्नु भन्दाखेरि चाहिँ उहाँले चाहिँ यो कार्य के अरे 84को लागि योजना बनाउनु भएको। त्यतिखेरसम्ममा चाहिँ उहाँले चाहिँ भ्रष्टाचार गरेर मान्छेलाई अँध्यारोमा लाएर विद्युतलाई चाहिँ बेचेर उनीहरूले चाहिँ पैसा कलेक्सन गरेर अब सुसौरे भुटौरेहरूलाई चाहिँ पैसा बाँड्नुको लागि यो गरेको क्या खासमा यो गरेको। किनभने 84मा त अब स्वतन्त्रमै हुन्छ, अब सबै जनतामा चेतना आएको छ, कसरी हुन्छ भन्दाखेरि चाहिँ सोझा साझा निमुखा मान्छेलाई चाहिँ पैसा दिएर चाहिँ आफूतिर आकर्षण गर्नुको लागि यो योजना बनाएको जस्तो लाग्छ क्या। विशेष गरी यो चाहिँ यो पनि खानेपानीमै जोडिन्छ है यो पनि, किनभने राम्रो मान्छेलाई निकाल्यो अनि अब कस्तो मान्छे छिराउने होइन, त्यहाँदेखि पनि चाहिँ अब पानीको स्रोत कम्ती भयो, बिजुली आएन भन्दै एकछिन एकछिन एक सेकेन्ड एक सेकेन्डले पनि कति करोड हुन्छ होइन। हो त्यो पैसा चाहिँ कलेक्सन गरेर चाहिँ उहाँहरूको स्विच ब्याङ्क हुन्छ केमा पैसा लुकाएर राख्ने, अनि 84मा स्वतन्त्रलाई चाहिँ अब स्वतन्त्रले हामीलाई खाइदिन्छ भनेर चाहिँ सोझा साझा निमुखा मान्छेलाई चाहिँ पैसा बाँड्नुको लागि चाहिँ यो योजना बनाएको हो खासमा। मलाई चाहिँ त्यस्तो लाग्छ है। अब
भनेपछि अब हजुर त्यसरी तपाईँले भन्नु न।
धरानकै इतिहासमा हेर्नु न होइन, धरानमै पनि त्यही हो क्या।
हो, हजुर।
खासमा हामीले पार्टी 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 जतिखेर पनि दुई तिहाईको पार्टी केपी ओली शेरबहादुर भनिन्छ नि, तर केपी ओली र शेरबहादुरको धुपौरे होइन, उसको सुमसुमाउने मान्छे त हामी पनि हो नि त, हाम्रै मान्छेहरू पनि होला नि त होइन। किनभने त्यो भनेको राति राति उनीहरू सबै सल्लाह गरेर राम्रो मान्छेलाई फ्याँक्ने उ गर्ने, त्यो भनेको कस्तो भन्दाखेरि ठ्याक्कै जुधेको छ कि हाम्रो धरानको उसँग। उतातिर बिजुलीलाई होइन काट्ने, जस्तै कि राम्रो मान्छेलाई उ गर्ने, धरानमा चाहिँ खानेपानीलाई काट्ने, यो भनेको कस्तो भन्दाखेरि स्वतन्त्रलाई फेल गर्ने।
काट्ने त्यसरी हो, यहाँ खानेपानीको समस्या हो,
के हो भन्दाखेरि चाहिँ अब उतातिर के अरे लोड सेडिङ बनाएर पानी त तान्नु पाइएन नि त, पानी आएन, अनि यतातिर पनि भएको पाइपलाई चाहिँ काटेर डढेलो लगाएर अनि मेयरको कार्यकक्ष गएर हो कि दुनियाँ सामाजिक सञ्जालमा के खै के गर्यो, पानी दिन सक्यो यो हो भनेर चाहिँ उनीहरूले एउटा नारा बनाउनुको लागि गरेको यो बनाएको सबै प्रपञ्च हो होइन।
तान्नु पाएन नि त, पानी खुवाउँछु भनेर भन्ने खालको कुराहरू हो।
त्यो मलाई मजाले थाहा छ। यदि हाम्रो मान्छेहरू जति पनि पार्टीमा कार्यकर्ता हुनुहुन्छ, पार्टीको सदस्यता हुनुहुन्छ होइन, उहाँहरू चाहिँ कस्तो भन्दाखेरि चाहिँ राम्रोलाई होइन हाम्रोलाई भन्नु खोजेको क्या। किनभने उहाँहरू राम्रोलाई राम्रो भन्न सक्ने भए त चैत 11 गते राति कुलमान घिसिङलाई निकाल्यो नि राम्रो मान्छेलाई, त्यतिखेरदेखि चाहिँ यो चाहिँ हुँदैन है भनेर चाहिँ उहाँले सदस्यता त्याग्नुपर्छ पर्दैन। उनीहरू हरेक अभियानमा आएर अब हामीलाई यो ठिक लागेन, हामी त राम्रोलाई राम्रो भन्ने हो होइन, हामीलाई यो सरकार ठिक लागेन, यो भनेको गरिब दुखी जनतालाई होइन एउटा फसाइराखेको छ भन्ने बुझ्ने मान्छेले त अस्ति नै त्यो रातदेखि नै कार्यकर्ता आफ्नो सदस्यता त्यागेर चाहिँ स्वतन्त्र हुनुपर्ने थियो नि त। खै त हाम्रै दाजुभाइहरू, हाम्रै आफ्नो मान्छेहरू होइन, जति पनि पार्टीमा आबद्ध हुनुहुन्छ, जति पनि समिति सङ्गठन गरेर बस्नु भएको छ होइन, विभिन्न सङ्घ यस्तो पार्टीमा गर्नुभएको, उहाँले खै त नि सोध्थे के अरे के त्याग गर्नु सक्नुभएको भएको छैन क्या।
हो। अब हजुर एकदमै हो।
त्यही भएर अहिलेको हाम्रोमा चाहिँ राम्रोलाई राम्रो भन्नु नसकेर हाम्रो मात्रै छ, हाम्रोलाई मात्रै भन्नु नसकेर चाहिँ कसले चिप्लाउँदैछ होइन, कसले हामीले पछि गएर हाम्रो भविष्यमा खेलफेल गर्दैछ त्यो मान्छेलाई चाहिँ चिन्न सकेको छैन अझै पनि होइन। अब चाहिँ मान्छेमा चेतना आइसकेको छ, खुल्ला स्वतन्त्र भएर अध्ययन गरेर चाहिँ स्वतन्त्रमा आउनु। विशेष गरी कुलमान घिसिङज्यूलाई चाहिँ अहिले निकालेको पनि एकदम राम्रो प्लेटफर्म भएको छ हौ लीला बहिनी। किन भन्दाखेरि चाहिँ अब उहाँ जनताको लोकप्रिय भइसक्नु भएको छ क्या। उहाँले त्यो त्यहाँ जागिर खाएर त्यहाँ बसेर के भएर तर सबै संसार जितिसक्नु भएको छ होइन, सबै नेपाली जनताको मन जितिसकेको छ। हामीले देखिसकेको छौँ पहिलेका नेताहरू, उहाँको चाहिँ राम्रो प्लेटफर्म भएको छ। अब उहाँलाई चाहिँ तह लाउनुको लागि चाहिँ उहाँ चाहिँ सबै जस्तै कि हाम्रो हर्क साम्पाङ, बालेन सरहरूसँग चाहिँ उहाँ चाहिँ मिलेर उहाँहरू चाहिँ अब देश हाँक्नुपर्छ। त्यो राम्रो प्लेटफर्म चाहिँ अहिलेको कुलमान घिसिङज्यूको चाहिँ भएको छ क्या। यिनीहरूको चाहिँ अब जति पनि दुई तिहाईको सरकार छ कि जतिसुकैको सरकार छ कि गठबन्धन हो कि, तर उनीहरू गठबन्धन होइन क्या। किनभने जित्न नसकेपछि उनीहरू गठबन्धन हुन्छ। गठबन्धन भन्दा पनि ठगबन्धन हो क्या। यतातिर भनाभन गरे जस्तो गर्ने, उतातिर के भए जस्तो हुन्छ, तर उनीहरू मिलिहाल्छ।
यतातिर मिले जस्तो गर्ने होइन।
जति पनि अहिले हामीले दुई तिहाईलाई भनिरहेको छौँ, जस्तै कि एमाले र काङ्ग्रेसलाई भनिरहेको छौँ, त्यो एमाले काङ्ग्रेस मात्रै होइन क्या, अरू अरू दल पनि लागेको छन् क्या यहाँ। जस्तै कि के अरे माओवादी, जसपा, रासपा के के हुन्छ, उनीहरूकै प्रपञ्च हो सबै। यदि उनीहरूले चाहिँ यो उमा हामी बस्न सक्नुहुँदैनौँ भनेको भए त कि त अस्ति सदस्यता त्याग गरिसकेर स्वतन्त्र हुनुहुन्थ्यो। तर हाम्रै मान्छेहरूले पनि राम्रोलाई राम्रो भन्नु सक्नुभएको छैन। म के भन्छु भने, के आह्वान गर्न सक्छु, के चाहन्छु भने राम्रोलाई राम्रो भन्न सक्नुहोस्, नराम्रोमा चाहिँ अब तपाईँहरू डल्लिएर नबन्नुहोस्। तपाईँहरू जति पनि सदस्यता हुन्छ नि, पार्टीको सदस्यता हुन्छ, तपाईँहरूको पार्टी सदस्यता त्यागेर तपाईँहरू स्वतन्त्र भएर काम गर्नुहोस् भन्न चाहन्छु है त।
हजुर हुन्छ नाना, हवस् हजुरलाई धेरै धेरै धन्यवाद। फेरि पनि हामी जोडिनेछौँ होइन।
हस् त, हस् हुन्छ।
हजुरलाई धेरै धेरै धन्यवाद। हुन्छ, thank you.